हामी अत्यन्त जोखिमको बिचमा छौँ र आसन्न दिनहरू हाम्रो लागि चुनौतीपूर्ण छन्। वित्तीय सहकारी क्षेत्रको निम्ति र सिङ्गो अर्थव्यवस्था प्रणाली र सामाजिक संरचनाको सन्दर्भमा पनि यो चुनौतीपूर्ण हुँदै जाने स्थिति छ। त्यसले गर्दा अहिलेको यो साकोसहरूको शिखर गोष्ठीले केही आउने सम्भावना र चुनौतीहरूलाई सम्बोधन गर्नुपर्नेछ। हामीलाई थाहा छ, हामीले यो अहिलेसम्म आउँदा लगभग चारवटा चरणहरू हामीले गुजार्यौँ। नेपालको सहकारीको इतिहास हेर्ने हो भने हामीले जागरण, सशक्तिकरण, व्यवसायीकरण, गुणस्तरीय सुनिश्चितताका यो चारवटा चरणहरू गुजार्यौँ र त्यो जागरण पनि निरन्तर जारी छ, सशक्तिकरण व्यवसायीकरणको प्रक्रिया पनि जारी छ। अहिले हामी एउटा नयाँ उचाइमा विश्व मञ्च पुगेको छ, त्यसलाई सञ्जालीकरण भनिएको छ। त्यो सञ्जालीकृत साकोसहरूको निर्माण मात्रै अहिलेको लक्ष्य र गन्तव्य हुन्छ भन्ने विषयमा विश्व मञ्चले केही मार्गदर्शन गरेको छ र त्यसको निम्ति हामीले सेयर्ड टेक्नोलोजीको विषयमा अब हामी अलि बढी केन्द्रित भइरहेछौँ। यहाँहरूलाई थाहा छ, हामी डिजिटल 25 भनेर हाम्रो विश्व ऋण परिषद बचत तथा ऋण सहकारीको महासङ्घ, विश्व महासङ्घले केही निर्देशनहरू जारी गरेको छ। त्यो निर्देशनमा हामीले भनिएको छ, अब मूलत डिजिटाइजेसन, डिजिटलाइजेसन, डिजिटल ट्रान्सफर्मेसन र डिजिटल इन्क्लुजन, यो चारवटा पक्षमा अबको युग जानुपर्छ।